मर्निङ। खोइ, नेपालीमा भन्दाखेरि पनि भएन, इङ्ग्लिसमा भन्दा पनि हुँदैन होला। नमस्ते। वन्दे। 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 यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिगण लगायत कमिटीका मेम्बर, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत जति पनि हाम्रो छरछिमेकीहरू हुनुहुन्छ, यो कम्प्लेक्ससँग जोडिएर जति पनि बस्नुभएको छ, हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आउनुभएको छ, उहाँहरूलाई आज 75औँ इन्डिपेन्डेन्स डे, हर घर तिरङ्गा जो हामी मनाउँदैछौँ, यसको हाम्रा देशका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू र सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङको अगुवाईमा देशैभरि हर घर तिरङ्गा फहराउँदै आजका अमृत महोत्सव मनाइरहेको छौँ। म पनि मेरो तर्फबाट र मेरो कमिटीको तर्फबाट तपाईँहरूलाई मेरो आन्तरिक हृदयदेखि नै ह्याप्पी इन्डिपेन्डेन्स डे भन्न चाहन्छु, तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। आजका हाम्रा चिफ गेस्टको बारेमा केही दुई शब्द बोल्न लागिरहेको छु। एकदमै मेहनती, होनहार व्यक्ति हुनुहुन्छ, जसले आफ्नो कर्ममा विश्वास गर्नुहुन्छ अनि हाम्रो र हाम्रो समाजलाई अगाडि बढाउने दायित्व लिनुभएको छ र हामी हजारौँ युवाहरू उहाँको मेहनत र परिश्रम देखेर उहाँलाई नै फलोअप गरेर हामी अगाडि बढिरहेको छौँ। हामीले त्यति मात्र भनेर हुँदैन, हामीलाई कुदृष्टिको बाटोबाट सही दिशातर्फ लैजाने एउटा पराकाष्ठ बोकेर उहाँ अगाडि बढिरहनु भएको छ, युवाको नेतृत्व गरिरहनु भएको छ। प्रोग्रामलाई छोट्याएर अगाडि लैजाने जमर्को कसेको छौँ र हाम्रो प्रेसिडेन्ट साहबले फुलगुच्छा दिएर उहाँलाई स्वागत गरिरहनु भएको छ। आजको कार्यक्रमलाई अगाडि बढाउँदै प्रमुख अतिथिज्यूलाई एउटा मायाको चिनो दिएर उहाँलाई सम्मान गरिदिनु हुन आग्रह गर्दछु। उहाँलाई हामी कमिटीको तर्फबाट मायाको चिनो स्वरूप मोमेन्टो दिइरहेका छौँ। उहाँलाई यो मोमेन्टोले सम्मान गरेर उहाँको दीर्घायुको कामना पनि गर्न चाहन्छौँ। भोलिको दिनमा हामीले उहाँलाई धेरै अगाडि बढेको देख्न पाइयोस्, यही कामना गर्छौँ हामी हाम्रो टिमको तर्फबाट। आज मैले लिएर आएको एउटा यस्तो सरप्राइजको पोको छ, जो मैले मेरो मनको भित्रबाट सकि नसकी फुकाउन लागिरहेको छु। सायद मलाई लाग्छ, मैले बोलिरहँदा या उहाँलाई मैले यसरी भनिरहँदा, मैले यो सरप्राइज उहाँलाई दिइरहँदाखेरि जसलाई यति भनेर मात्र पुग्दैन। उहाँले जहिले पनि वान म्यान आर्मीको परिचय दिँदै निस्वार्थ भावनाले कहिले झर्को नमानी नम्र भएर धेरैवटा उदाहरणीय काम गर्नुभयो। उहाँले गरेको काम हेर्दाखेरि मलाई पनि अझै एकदमै जोस लागेर आउँछ कि मैले गर्दै गरेको काम केही पनि होइन जस्तो लाग्छ। त्यसैले हामीलाई राम्रो बाटो हिँड्न सिकाउनु भएको छ। उहाँले गरेको योगदानले आज हामी यहाँसम्म आएर 75औँ आजादीका अमृत महोत्सवको यो कार्यक्रम कम्प्लेक्सभित्र मनाइरहँदा उहाँलाई नसम्झी हामी जहिले अधुरो रहने गर्छौँ। त्यसैले हाम्रो समयलाई खेर नफालिकन, ढिलो नगरिकन यो मञ्चमा बोलाउन गइरहेको छु। लामो समयसम्म कम्प्लेक्सको प्रेसिडेन्ट भएर हामीलाई हौसला प्रदान गरिदिनुहुने आदरणीय दाजु किरण राईज्यूलाई जोरदार तालीका साथ स्वागत गरिदिन अनुरोध गर्दछु। यसरी नै मञ्चमा आजका प्रमुख अतिथि र हाम्रा कम्प्लेक्सका प्रेसिडेन्टज्यूलाई मञ्चमा आएर उहाँलाई खदामाला लगाई मोमेन्टोले सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। प्लिज, किरण दाजु। उहाँलाई यसरी सम्मान गरिरहँदा फेरि पनि भन्छु, उहाँले देखाएको बाटोमा हामीले पल पलमा हिँड्नुपर्छ, पल पलमा अगाडि मेम्बर हुनुहुन्छ, उहाँहरूको तर्फबाट भोलिको दिनमा एकदम उज्जवल भविष्य रहोस् उहाँको र धेरै अगाडि बढिरहनुहोस्। उहाँले हिँडाएको बाटोमा अझै हामीले साथ पाउँछौँ भन्ने कुरा विश्वास गरेर हामी अगाडि बढिरहेको छौँ। उहाँको साथ र सहयोग हामीलाई सधैँ रहिरहन्छ भन्ने आशा छ।
आजको हाम्रो मुख्य अतिथि कन्भेनरज्यू साथै हाम्रो समस्त परिवारको निवेदन लिँदै म एउटा कम्प्लेक्सको विषयमा एउटा सानो छोटकरीमा केही बताउनु गइरहेछु। एक्चुअलमा हाम्रो कम्प्लेक्स चाहिँ हाम्रो मोहम्मद अङ्कलको बाट बुझ्नुमा आयो कि 95देखि यो सुरु भएको रहेछ। अन्त 95मा उहाँले हाम्रो अङ्कल भयो, हाम्रो फ्यान्सी मार्केट त झन् सबभन्दा अगाडि उहाँहरूदेखि नै हाम्रो अब एउटा अस्तित्व रहन्छ। फ्यान्सी मार्केट, मोहम्मद अङ्कल, एना दिदी, यहाँ सबिना बहिनी हो जस्तो गरेर थुप्रो यहाँ अगाडि मभन्दा सिनियर हुनुहुन्थ्यो।
नमस्कार। आज उपस्थित हुनुभएका हाम्रो सिनियर सिटिजनहरू, यो कमिटीका president, vice president, general secretary, ex panchayat, अन्त मेरो यहाँ उपस्थित हुनुभएका आमा बाबा, दिदीबहिनी, दाजुभाइहरू, सबैलाई यो 76 इन्डिपेन्डेन्स डेको हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। अन्त मलाई यो चिल्ड्रेन पार्क कमिटीका, यो ओल्ड चिल्ड्रेन पार्क कमिटीका कमिटीहरूले मलाई निम्तो दिएकोमा मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। फ्युचरमा हामी भोटे, लाप्चे, नेपाली अनि व्यापारी हामी सबैजना यसरी मिलेर सिक्किमलाई कसरी अघि बढाउँ, कसरी सिक्किमको लागि काम गरौँ भन्ने हामी यही सोच बोकेर हामी सबैजना यसरी अघि बढौँ। फ्युचरमा तपाईँहरूको के के प्रब्लम छ यो कमिटीको, हाम्रोबाट के सहयोग हुन्छ, हाम्रोबाट जे हेल्प हुन्छ, म त बेसी टाढो बस्दिनँ, म त यहाँ छेउमा एमजी मार्गमै बस्ने केटा हो। तपाईँहरू मेरोमा आएर है, तपाईँहरू मेरोमा आउनु भएर जे सहयोग गर्नु छ म हमेसा रेडी छु तपाईँहरूलाई हेल्प गर्नु लागि। पार्टीको थ्रुबाट हुन्छ कि हाम्रो सरकारको थ्रुबाट के हेल्प गर्नु रेडी छु। अब म त तपाईँहरूसित बस्न अलिक मन थियो, मेरो अर्को प्रोग्रामले गर्दाखेरि म अलिकति हतारमा छु, त्यसको लागि म तपाईँहरूलाई क्षमा चाहन माग्छु। यति भन्दै म यो सानो कुरा यहीँ राख्न चाहन्छु। जय हिन्द, जय भारत, जय सिक्किम। Thank you.
धन्यवाद प्रमुख अतिथिज्यू, उहाँले मञ्चमा आएर हामीलाई अँध्यारोबाट उज्यालोतर्फ लैजानको लागि, हामीलाई हाम्रो टिमलाई अझै अगाडि बढ्नको निम्ति उहाँले ऊर्जा थपिदिनु भएको छ। हामी होइन भने बिना अभिभावकको रूपमा हामी हाम्रै बलबुतामा घोडा टेकेर अगाडि बढिरहेका थियौँ। आजको दिनबाट मलाई उहाँले भने जस्तै गरी एउटा अँध्यारोलाई चिरेर उज्यालोमा पुर्याइदिनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। हामीलाई नेतृत्व दिनुहुने हाम्रो कम्प्लेक्सको प्रेसिडेन्ट अरुण दाजुज्यूलाई म मञ्चमा आएर उहाँले भोगेको तितो मिठो र हामी यहाँ आउँदासम्मको नयाँ कमिटीबाट हामीले के के पायौँ, कसरी हामी अगाडि बढ्दैछौँ र भोलिको दिनमा हामी कहाँसम्म जानेछौँ, यो कुराहरूलाई अलिकति राखिदिनुहुन्छ भनेर मैले मञ्चमा बोलाउन चाहेँ। उहाँलाई जोरदार तालीले स्वागत गर्नु।
Thank you, सागर भाइ। सर्वप्रथम आजका विशिष्ट अतिथि श्री तेन्जिङ दर्जे भुटिया, यो प्रेसिडेन्ट गान्तोकका कन्भेनर हुनुहुन्छ, अनि अन्य आदरणीय अतिथिगणहरूका अनुमति लिँदै आजको यो सभालाई म अगाडि बढाउन चाहन्छु। एज अ म प्रेसिडेन्ट तपाईँलाई यही भन्न चाहन्छु कि आज 78 र यसरी नै हरेक कर्नरमा हामीले डस्टबिनहरू राखिदिएका छौँ र हामीले यहाँ जति पनि सिगरेट बिडी खाएर बस्ने, होइन, तपाईँको ड्रिङ्क्स गरेर बस्ने, थुक्ने, होइन, बच्चाले थुक्ने, गुटखा खाएर, उहाँलाई पनि हामीले 500को एउटा फाइन राखेका छौँ, जसलाई कि कुनै कर्नरमा पनि मैला नहोस् भनेर चाहिँ हामीले यो एउटा।
राखेको छौँ र यसरी नै हामीले फर्दर पनि धेरै कामहरू।
हाम्रो कम्प्लेक्समा धेरै लामो समयसम्म अगाडि बढिरहनुहुने हाम्रो गोल्छाको एकदम सिनियरिटीमा पर्नुहुने वक्ता, उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक आग्रह गर्दछु प्रेसिडेन्ट साहबलाई। उहाँको नाम रहेको छ मोहम्मद मुम्तिजा। रहनुभएको हाम्रो फेन्सी मार्केटको आज्ञालाई पनि यो हाम्रो मायाको चिनोले सम्मान गरिरहेका छौँ। हामी हाम्रो व्यवसायमा बिजी रहँदा पनि हामीलाई साफ सफाइमा एकदमै ध्यान दिएर हामीलाई हाम्रो एकदमै राम्रो सर्भिस दिएर अगाडि बढिआइरहनुहुने हाम्रो अनिल भैयालाई पनि मञ्चमा आएर आफ्नो मोमेन्टो लिन अनुरोध गर्दछु। उहाँलाई एकदम जोरदार तालीले स्वागत गरिदिनु होला। बिहानै उठेर हाम्रो कम्प्लेक्सलाई साफ सफाइ गरिदिनु हुने दिदीलाई पनि यो मायाको चिनोले सम्मान गरिएको छ।
आजको अतिथि आदरणीय मुख्य अतिथि श्री तेन्जिङ दोर्जी भुटियालाई हामी धन्यवाद चढाउँछौँ। उहाँले आफ्नो बहुमूल्य समयलाई निकालेर हाम्रो बिचमा है, आज हामीले उहाँलाई जसरी इन्भाइट गर्‍यौँ, उहाँले एकदमै स्वीकार गरेर आज हाम्रो बिचमा उहाँ आउनुभयो। उहाँलाई हामी एकदमै धन्यवाद चढाउँछौँ। अनि हामी साथै साथ हामी धन्यवादको कार्यक्रममा हामी अघि बढ्दै गर्दाखेरि हामी धन्यवाद चढाउँछौँ हाम्रो एक्स प्रेसिडेन्ट श्री किरणज्यूलाई, साथसाथै हाम्रो बुर्जुक सिनियर सदस्य गेवङ धोप थापा र मोहम्मद मुमताजलाई हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यति वर्षसम्म एउटा इक्जाम्पल भएर सक्सेसफुल बिजनेसम्यान, बिजनेस गरी नै रहनु भएको छ। हामी उहाँहरूलाई हेरेर एउटा इक्जाम्पलको रूपमा हामी देखिरहेको छौँ अनि हामी उहाँलाई धन्यवाद चढाउँछौँ। हामी धन्यवाद चढाउँछौँ हाम्रो प्यारो अङ्कल अनिल शाह र अनिता दिदी, जसले चाहिँ यो कम्प्लेक्सलाई सफाइ राख्नको लागि हामीलाई एकदमै हामीलाई मद्दत गरिरहनु भएको छ। उहाँहरूको कारणले गर्दाखेरि हाम्रो कम्प्लेक्स एकदमै सफा छ है। हामी उहाँलाई धन्यवाद चढाउँछौँ हाम्रो हृदयबाट। र जति पनि कम्प्लेक्सको सदस्यहरू हुनुहुन्छ, हामी सबैलाई धन्यवाद दिन्छौँ, जसले चाहिँ आजको कार्यक्रमलाई सक्सेसफुल बनाउनको लागि परिश्रम गर्नुभएको छ। अनि अघिको दिनबाट नै उहाँहरूले आएर यहाँ सफा गरेर जति पनि यो आजको कार्यक्रमलाई सक्सेसफुल बनाउनको लागि उहाँहरूले जति पनि समयहरू दिनुभयो, यसको लागि पनि हामी उहाँहरूलाई धन्यवाद चढाउँछौँ। अनि आज जति पनि उपस्थित हुनुभएको छ टाढा नजिकबाट, आज हामीले राखेको यो प्रोग्रामलाई, यो कार्यक्रमलाई उहाँहरूले आइकन है अझै सुन्दर बनाइदिनु भयो। तपाईँहरू सबैजनालाई पनि हामी धन्यवाद चढाउन चाहन्छौँ। अनि यति नै भन्दै आजको यो कार्यक्रमलाई हामीले यहाँ नै बिदा गर्छौँ। अनि म सुनितालाई म यो मञ्चबाट जानको लागि तपाईँहरूले मलाई बिदा दिनुहोस्। अनि सबैजनालाई म यो भन्छु कि तपाईँहरूलाई खानेकुरा केही हामीले राखेको छौँ है, सबैजना लिइकन नै जानुहोस्। हामीले सबैजनाको लागि हामीले बनाएको छौँ है। अनि तपाईँहरूले सबैजनाले खाएर नै जानुहोस्, ताकि वेस्ट नहोस् भनेर। धन्यवाद। आजको कार्यक्रमलाई हामी यहाँ नै राख्नेछौँ।
हाम्रो प्रोग्राम यहीँ नै एन्ड भएको घोषणा गर्दछु।